भारतीय गोर्खाहरूले देश स्वतन्त्रताको लागि थुप्रै योगदानहरू दिएका छन्। यहाँसम्म कि देश स्वतन्त्रता भएपछि देशको राष्ट्रिय गीतमा समेत एउटा गोर्खाले नै धुन भरेका छन्। आजाद हिन्द फौजको कमान्डर नेताजी सुभाष चन्द्र बोस गोर्खाहरूको धेरै नजिक थिए, किनकि आजाद हिन्द फौजमा धेरै नै गोर्खा स्वतन्त्रता सेनानीहरू सामेल भएर नेताजी सुभाष चन्द्र बोसको नेतृत्वमा देश स्वतन्त्रताको लडाईँ लडेका थिए। धेरैको भनाइ छ नेताजी सुभाष चन्द्र बोस त्यसरी अचानक रहस्यमय प्रकारले बेपत्ता नभएको भए देश स्वतन्त्रतापछि भारतीय गोर्खाहरूको स्थिति अहिलेको भन्दा धेरै नै असल हुने थियो। नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। 15 अगस्त 1947 मा भारत स्वतन्त्र भयो। त्यसपछि एउटा स्वतन्त्र राष्ट्रको रूपमा भारत वैश्विक मानचित्रमा चिनिन थाल्यो। देश स्वतन्त्रपछि भारतमा भाषिक आधारमा, क्षेत्रफलको आधारमा विभिन्न नयाँ नयाँ राज्यहरूको गठन भयो, किनभने भारत एउटा बहुसांस्कृतिक, बहुभाषिक, बहुजातीय समुदायको समागमले बनिएको हुँदा यहाँ अलग अलग राज्यहरूको निर्माण हुन स्वाभाविक नै थियो, जसको आधारमा पन्जाब बनियो, महाराष्ट्र बनियो, बङ्गाल, बिहार इत्यादि राज्यहरूको निर्माण गरियो। तथापि यो दार्जिलिङको भूभाग र गोर्खाहरूलाई लिएर भने कुनै फैसला र निर्णय हुन सकिएन, किनकि दार्जिलिङको जुन यो भूभाग छ यसलाई सिक्किमबाट अङ्ग्रेजहरूले प्रयोगको निम्ति लिएका थिए। सिक्किमले दार्जिलिङ अङ्ग्रेजहरूलाई दिए बापत अङ्ग्रेजहरूले पनि सिक्किमलाई दार्जिलिङको जमिनको निम्ति वार्षिक रूपमा कर तिर्ने गर्थे। कतिपय इतिहासविदहरूले दार्जिलिङको भूभाग सिक्किमको राजाले अङ्ग्रेजहरूलाई दान दिएको उल्लेख गरिए तापनि तर अङ्ग्रेजहरूले सिक्किमलाई दिएको सालानी करले के पुष्टि गर्छ भने सिक्किमले दार्जिलिङको भूभाग केवल अङ्ग्रेजहरूलाई प्रयोगको निम्ति मात्र दिएको थाहा लाग्छ। कालान्तरमा गएर देश स्वतन्त्रता भयो, अङ्ग्रेजहरूले भारतलाई स्वतन्त्र दिएर छाडिराखे, तर दार्जिलिङको यो भूभाग जसलाई अङ्ग्रेजहरूले प्रयोगको निम्ति सिक्किमको राजाबाट लिएको थियो यसको निम्ति पनि कुनै चूडान्त फैसला नगरिकन यतिकै छाडी गएको हुनाले तबदेखि आजसम्म दार्जिलिङको भूभाग भिरको चिन्डो उँधो न उँभो भएको अवस्थामा रहिआएको छ। पछि आएर सिक्किम राष्ट्र नै भारतमा विलय बनेपछि झनै दार्जिलिङको जमिनको चर्चा यसको महत्त्व नै हराएर गएको भान हुन्छ। इतिहास दस्तावेजको आधारमा दार्जिलिङको भूभाग सिक्किमको हो भनेर उल्लेख छ, जुन तथ्य साँचो र सत्य पनि हुन्, जसको एउटा विहङ्गम इतिहास नै जगत जाहेर छ। सन् 1986 सालमा दार्जिलिङबाट नै गोर्खाहरूको निम्ति अलग राज्य गोर्खाल्यान्ड हुनुपर्छ भनेर स्वर्गीय सुभाष घिसिङको नेतृत्वमा हिंसक आन्दोलन भयो, जुन आन्दोलनलाई देश विरोधी आन्दोलनको संज्ञा समेत दियो भने आन्दोलन गर्ने गोर्खाहरूलाई विदेशीको लाञ्छना समेत लगाइयो, जुन गोर्खाहरूले देश स्वतन्त्रताको आन्दोलनमा आफ्नो अमूल्य प्राण समेत न्योछार गरेका थिए। तर त्यसताकका प्रधानमन्त्री स्वर्गीय राजीव गान्धीले गोर्खाल्यान्ड आन्दोलन देश विरोधी आन्दोलन होइन अनि गोर्खाहरू हाम्रै दाजुभाइ हुन् भनेर बयान दिँदै दार्जिलिङ गोर्खा पार्वत्य परिषद नामक एउटा स्वायत्त व्यवस्था दार्जिलिङ पहाडको निम्ति दिएको थियो। त्यसताक स्वर्गीय सुभाष घिसिङलाई दार्जिलिङलाई सिक्किममा विलय गराउने विषयमा प्रश्न गर्दा घिसिङले सिक्किममा विलय नहुने बरु सिक्किमसँग विलय हुनभन्दा बङ्गालभित्र नै आफूहरू खुसीसँग बस्न सक्ने मन्तव्य प्रकट गरेका थिए। त्यसपछि यता स्वायत्त शासनको रूपमा दार्जिलिङ पहाडमा दार्जिलिङ गोर्खा पार्वत्य परिषद नामक व्यवस्था सञ्चालनमा रह्यो। 21 सालसम्म सो व्यवस्थामाथि घिसिङले एक छत्र शासन गरे। यहाँ उल्लेख गर्न पर्ने विषय के हो भने त्यस्ता घिसिङले नै गरेको आन्दोलन जब दार्जिलिङ गोर्खा पार्वत्य परिषद नामक व्यवस्थामाथि आएर सम्झौता हुँदै गर्दा त्यस्ता बङ्गालको मुख्यमन्त्री स्वर्गीय ज्योति बसुले श्वेतपत्र जारी गरेर दार्जिलिङको भूभाग बङ्गालको होइन भनेर भनेका थिए। 21 साल दागोपापको कुर्सीमा बसेपछि छैटौँ अनुसूचीको वकालतमा उत्रिएको घिसिङले भने त्यस बेला चरम विरोधको सामना गर्न पर्यो। पछि यही कारणले गर्दा उनको सत्ता समेत गयो अनि त्यसपछि कहीँ एउटा जनसभाबाट घिसिङले गोर्खाल्यान्ड नफल्ने वनतरुल हो भनेर भनेका थिए।
घिसिङले आफै सन् 1986 सालमा गोर्खाल्यान्डको शङ्खघोष गरेर तीव्र आन्दोलन छोडेको हो। तर त्यही व्यक्तिले पछि आएर गोर्खाल्यान्ड नफल्ने बनतरुल हुन् भनेर जनतालाई बुझाए। उनले गोर्खाल्यान्ड मुद्दा किन पार लाग्न सकेन भन्ने के समीक्षा गर्यो, आत्ममन्थन गर्यो? अन्तमा आएर उनले यसो भनिराखे। त्यसपछि आएको दलले पनि गोर्खाल्यान्ड भन्दै आन्दोलन गरे, तर कुनै पनि आन्दोलन सफल भएन। अहिले पनि गोर्खाल्यान्डको आन्दोलन जहीँको तहीँ छ। यो विषयमाथि एक इन्च जतिकै पनि उपलब्धि भएको छैन। अर्कोतिर कुरा जोडेर हेर्नु हो भने गोर्खाल्यान्ड राज्यको निम्ति हामीसँग पर्याप्त मात्रामा संसाधन छ के भन्ने विषयलाई पनि आत्ममन्थन गरौँ। दार्जिलिङ, खरसाङ, कालेबुङ समतलको केही अंशलाई मिलाएर केन्द्रले गोर्खाल्यान्ड राज्य दिने भए सायद उहिले दिइसक्थ्यो होला, तर दिएन। नदिनुमा कुनै रहस्य कारणहरू हुन सक्छ। सरकारले सर्वप्रथम देशको सुरक्षा हेर्छ र सरल प्रकारले देश राज्यको शासन प्रणाली चल्ने प्रयोगहरू अपनाउने गर्छ। त्यसर्थ केन्द्रले पनि कतै दार्जिलिङको जुन भूभाग छ सिक्किमको थियो, सिक्किममा नै विलय होस् भन्ने चाहना त राख्दैन, किनकि 100 गज दूरी रहेको दार्जिलिङ र सिक्किमको सीमामा दुईवटा राज्य हुनु भनेको केन्द्रलाई यो घाटाको सौदा बराबर हुन्छ। सबै कुरा समान रहेको दार्जिलिङलाई बरु सिक्किमसँगै मिलाइदिए एक तीरले दुई निशाना बनाउन सक्ने थियो। दार्जिलिङ पहाडको गोर्खाहरूलाई बङ्गालदेखि उन्मुक्ति चाहेको हो अनि अर्को केन्द्रले पनि यो भूभागलाई लिएर घरिघरि भइरहने झमेलाबाट सधैँको निम्ति छुटकारा पाउने थियो। सिक्किम दार्जिलिङ विलय भनेपछि सिक्किमले अवश्य पनि विरोध गर्नेछन् नै, तर सिक्किमलाई विश्वासमा ल्याउन पर्ने काम केन्द्रको हो। दार्जिलिङको भूभाग जो सिक्किमको नै त थियो, त्यहाँ विगतमा इतिहासकारहरूले लेखेको ठेलीको ठेली दस्तावेजहरू जो छँदैछ। हवस् दर्शकवृन्द, आजलाई यति नै। यस्ता विभिन्न विषयहरू लिएर हामी तपाईँहरू समक्ष पुनः उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला SK live.
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
Ganpati Dwarika Galleria अब सिलगढीमा झट्टै सञ्चालनमा आइरहेको छ। 140वटा दोकानहरू भएको 7 तले सपिङ मल, जहाँ तपाईँले separate service elevator, sitting, lounging areas, hygienic toilets र सेपरेट सर्भिस एरियाको सुविधा पाउनुहुनेछ। यसको साथै एस्ट्रोटर्फ फ्लोरिङ र टेरिसमा क्रिकेट नेट, आधुनिक सुविधाहरूले भरिएको लिफ्ट, एस्केलेटर, पार्किङ र सुरक्षा व्यवस्था पाउनुहुनेछ। झट्ट बुकिङ गर्नुहोस्। Ganpati Dwarika Galleria, opposite Global Tower, Baneshwar Mode, Eastern Bypass Road, Siliguri. के तपाईँ सिलगढीमा व्यापार गर्न सोच्नुहुँदैछ? त्यसो भए व्यापारको नयाँ उचाइ लिएर आइरहेको छ द्वारिका ओरियन, जहाँ तपाईँले पाउनुहुनेछ 5 तले भवनमा 10 अत्याधुनिक व्यावसायिक स्थानहरू, जहाँ तपाईँले वास्तु complaint, 24x7 security, lift lobby आदि सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले आज नै बुकिङ गर्नुहोस् र तपाईँको व्यवसायलाई नयाँ उचाइमा लाने अवसर प्राप्त गर्नुहोस्। Dwarika Orion, near Courtyard by Marriott, Hill Cart Road, Siliguri, 8069220660.
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.